सम्पूर्ण ख्रीष्ट प्रेमी दाजुभाइ अनि दिदीबहिनीहरूमा विजय येशू ख्रीष्टको नाउँबाट जय मसीह। म आज यहाँहरूको बिचमा अनि एउटा सानो उत्साहको वचनहरू राख्न चाहन्छु। तपाईँहरूको बिचमा अनि आज एउटा वचन चाहिँ राख्न चाहन्छु, अनि जुन वचनले हामी सबैलाई फेरि एउटा नयाँ आशा अनि नयाँ भरोसा दिलाउँछ भनेर म विश्वास गर्नेछु। हामी कतिचोटि अधीनमा रहन चाहँदैनौँ, किनभने हामी स्वतन्त्र भएको हामी चाहन्छौँ, स्वतन्त्र भएर हामी आफ्नो इच्छाले हिँडेको हामी चाहन्छौँ। अनि हामीलाई त्यो इच्छा अनि त्यो कुराहरू चाहिँ हामीलाई कतिपय अवस्थामा हामीलाई मनपर्छ। हामी कसैको दबावमा रहेर जिउन अनि कसैको दबावमा रहेर बस्न हामी चाहँदैनौँ। अनि कतिपय अवस्थामा हामी अधीनमा रहन सकेनौँ अनि अधीनभन्दा बाहिर गयौँ भने हाम्रो जीवनमा एकदमै ठुलो नोक्सानीहरू हामीले बेहोर्नुपर्छ। प्रिय मित्रहरू, जब हामी अधीनबाट बाहिर जान्छौँ नि, जब अधीनभन्दा बाहिर गइसके पछाडि हामीले धेरै जोखिमहरू हाम्रो जीवनमा हामीलाई आउन सक्छ। आज मण्डलीका अगुवाहरूले अनि मण्डलीबाट पास्टर अनि एल्डरहरू जति पनि अगुवा हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ हामीलाई मण्डलीका भाइ अनि बहिनीहरूलाई अनि मण्डलीका विश्वासीहरूलाई तपाईँहरू चाहिँ यहाँभन्दा अगाडि नजानुहोस्, तपाईँहरूले यहाँसम्म गर्न सक्नुहुन्छ अनि तपाईँहरूको निम्ति यो चाहिँ असल छ, तपाईँहरूले चाहिँ गर्न हुँदैन भनेर उहाँहरूले तपाईँहरूलाई एउटा अधीनमा रहनको निम्ति एउटा सीमा तोकिदिनु भयो भने जब त्यो सीमा नाघेर हामी जान्छौँ भने नि तपाईँ र मैले अनि नोक्सानीहरू चाहिँ बेहोर्नुपर्छ। अधीनमा रहनु चाहिँ तपाईँ र म दासत्वभित्र रहनु होइन प्रिय मित्रहरू। अधीनमा रहनु चाहिँ तपाईँ र मेरो सुरक्षाको निम्ति अनि तपाईँ र मेरो सुरक्षितको निम्ति, सुरक्षा र सुरक्षित रहनको निम्ति हो। अनि आज मण्डलीहरूबाट अनि तपाईँलाई र मलाई चाहिँ अगुवाहरूले त्यो कुराहरू भन्दै गर्दाखेरि तपाईँ र मैले चाहिँ बुझ्नुपर्छ प्रिय मित्रहरू, किनभने त्यो चाहिँ तपाईँ र मलाई सुरक्षित रहनको निम्ति अनि सुरक्षित राख्नको निम्ति मण्डलीका अगुवाहरूले हाम्रो निम्ति भन्दै हुनुहुन्छ। अनि हामीले पालेको पशु प्राणीहरूलाई पनि हामीले दाम्रो लगाएर अनि गोठमा राखिन्छ, किनभने त्यो चाहिँ मानिसको अधीनमा रहोस्। जब त्यसलाई हामीले अधीनमा राख्छौँ अनि त्यो चाहिँ जङ्गली जनावरहरूले त्यसलाई आक्रमण गर्न सक्दैन अनि जङ्गली जनावरहरूबाट सुरक्षित रहन्छ। त्यो चाहिँ हाम्रो निगरानीमा हुन्छ अनि त्यसलाई चाहिँ हामीले देखिराख्छौँ र त्यो चाहिँ सुरक्षित छ, त्यसलाई चाहिँ कुनै वस्तु जङ्गली जनावरहरूले आक्रमण गरेको छैन। यदि गरिहाल्यो भने हामीले त्यो चाहिँ थाहा हुन्छ, किनभने त्यो चाहिँ हाम्रो निगरानीभित्र रहन्छ। त्यसरी नै तपाईँ र म पनि परमेश्वरको अधीनमा रहन, परमेश्वरको वचनको अधीनभित्र, परमेश्वरको उपस्थितिभित्र रहन जरुरी छ। किनभने जब हामी परमेश्वरको वचन अनुसार जिउँछौँ नि, जब हामी परमेश्वरको जीवन, परमेश्वरको वचन अनुसार हाम्रो जीवनलाई हामी अगाडि बढाउँछौँ नि, तब हाम्रो जीवनहरू चाहिँ सुरक्षित हुन्छ अनि हामीले आशिषहरू चाहिँ पाउँछौँ। प्रिय मित्रहरू, यदि हामी परमेश्वरको वचनभित्र रहेनौँ अनि वचनको अधीनमा हामी हिँड्दैनौँ नि, तब हाम्रो जीवन चाहिँ भद्रगोलको जीवन हुन सक्छ। त्यस कारणले आज तपाईँहरूलाई म यही कुराहरू भन्न चाहन्छु प्रिय मित्रहरू, तपाईँ र म चाहिँ हामी मण्डलीको अगुवाहरूको अधीनमा अनि हामीभन्दा अग्रजहरूको अधीनमा रहन सक्यौँ अनि उहाँहरूबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ अनि धेरै कुराहरू हामीले जान्न सक्छौँ। तब तपाईँ र म चाहिँ हामी बुवा आमाको अधीनमा रहँदैनौँ, दाजुभाइको अधीनमा रहँदैनौँ अनि मण्डलीको अनि अग्रजहरूको अधीनमा रहेर हामी हिँड्न सक्दैनौँ नि, तब तपाईँ र मैले जीवनमा धेरै कुराहरू चाहिँ गुमाउन पुग्छौँ। प्रिय मित्रहरू, तपाईँ र मैले यी कुराहरू सोच्न बुझ्न निकै जरुरी म ठान्दछु। अनि साँच्चै फेरि पनि म यहाँलाई भन्न चाहन्छु कि हामी चाहिँ एक अर्काको अधीनमा रहनुपर्छ। अधीनमा रहनु चाहिँ दासत्वभित्र रहनु पनि होइन र कसैलाई हामीले ठुलो बनाउनको निम्ति या त सानो बनाउनको निम्ति पनि होइन। एक अर्काको अधीनमा रहनु चाहिँ हामी एक अर्का सुरक्षित हुन, एक अर्का आशिषित हुन अनि परमेश्वरको महिमाको खातिर अझ असल भएर अगाडि बढ्नको निम्ति हो भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। हालेलुया। परमेश्वरको महिमा भएको होस्। आमेन।